सम्पूर्णलाई नमस्कार। आज म तपाईलाई cos 90 degree minus theta is equal to sin theta कसरी हुन्छ भनेर देखाउँदैछु। प्लिज मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। म सबैभन्दा पहिले यो रेफरेन्स एंगल, यो राइट एंगल ट्रायंगलमा यो थीटा रेफरेन्स एंगलको लागि यदि यो हाइपोटेनसको भ्यालु h छ भने यसको मान हुन्छ h sin theta. यसै गरी यो रेफरेन्स एंगलका लागि यसको भ्यालु हुन्छ h cos theta. अब यही कन्सेप्टलाई लिएर मैले यो सर्कलमा जाँदैछु। यदि यो सर्कलमा यो यसको यो सर्कलको रेडियसको भ्यालु कति रहेछ त? 1 रहेछ भने अब यो थीटा रेफरेन्स एंगलका लागि यतापट्टिको ट्रायंगलमा यसको भ्यालु कति हुन्छ त? यो थीटा रेफरेन्स एंगलको लागि यसको भ्यालु हुन्छ 1 sin theta. यसै गरी यो बेसका लागि राइट एंगल ट्रायंगलमा यो बेसका लागि कति हुन्छ त? 1 cos theta हुने भयो। यदि यो राइट एंगलमा यसको मान थीटा भयो भने यसको मान कति हुन्छ त? 90 माइनस थीटा हुन्छ। त्यसो भए यो ट्रायंगलमा, राइट एंगल ट्रायंगलमा हेरौँ त, यो रेफरेन्स एंगलका लागि यसको भ्यालु कति हुने भयो त? 1 sin 90 minus theta हुने भयो। यसै गरी यो रेफरेन्स एंगलको लागि यो बेस हो, यो बेसको लागि के हुने भयो त? हाइपोटेनस 1 को लागि 1 cos 90 minus theta हुने भयो। अब यो राइट एंगल ट्रायंगल कस्तो देखिएको छ त? रेक्टेंगल जस्तो देखिएको छ। रेक्टेंगलको अपोजिट साइडहरू के हुन्छन् त? बराबर हुन्छन् भन्ने हामीलाई थाहा छ। त्यसैले गर्दा यसको र यसको भ्यालु के हुने भयो त? इक्वल हुने भयो। कति? Cos 90 minus theta is equal to कति हुने भयो? Sin theta. यसै गरी यो अपोजिट साइड पनि बराबर हुन्छ। यसको र यसको भ्यालु पनि कति हुने भयो त? Sin 90 minus theta is equal to कति हुने भयो त? यसको opposite side cos theta. Thank you so much. यदि मेरो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। Thank you.